कोलोनीमा घडेरी किनौ, आफ्नो धर्म र संस्कृतिलाई आफैले चिनाऊ।
रिजालको ब्लो फुट्दैन,
जे गरे नि फुट्दैन।
सौन्दर्य र विश्वासको आधार, प्रकृतिको उपहार, एपोलो पेन्ट्स।
12 लाखमै घडेरी चाहिएमा पिठुवा आवास क्षेत्र, डुम्रीचोक, चितवन।
कान्तिपुर मल, गंगबु नयाँ बस पार्क, काठमाडौँ।
गुणस्तरीय प्राविधिक शिक्षाको लागि निम्स्ट कलेज, ग्वारको, ललितपुर।
भौतिक पूर्वाधारले सम्पन्न भवन भएको नेपाल टेक्निकल इन्स्टिच्युटमा भर्ना खुल्यो। जनकपुर धाम, धनुषा, नेपाल।
एसएलसी पछि ओभरसियरका लागि Acme College of Engineering, Banasthali, Kathmandu. भौतिक पूर्वाधारले सम्पन्न Modern Institute of Health Science, Gaighat, Udaipur. भौतिक पूर्वाधारले सम्पन्न छिन्नमस्ता एजुकेसनल एकाडेमी, राजविराज, सप्तरीमा भर्ना खुल्यो। प्राविधिक शिक्षा पढ्नका लागि सेन्ट्रल इन्जिनियरिङ क्याम्पस, बालकुमारी, ललितपुर।
बिहेमा त धेरै रमाइलो भयो अघि।
फोटो पनि आएको छ।
अनि बच्चा कहिले नि?
बच्चा अब सेटल भएपछि मात्र।
हो नि त।
हामीले परिवार नियोजनको उपयुक्त साधन सुरु गरिसक्यौं ताकि हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र होस्।
स्मार्ट दम्पति।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
नेरोल्याक प्रस्तुत गर्दछ हेल्दी होम पेन्ट्स। नेरोल्याक केही चेन्ज गरौँ, आऊ पेन्ट गरौँ।
Heart is racing, he's gonna arrive off to the airport in multi-drive.
Multi-drive, multi-drive, multi-drive.
Been working all week from 9 to 9.
Let's take a road trip with multi-drive. Multi-drive.
All new Bolt with multi-drive. Get set, Bolt.
Sunrise Bank लिमिटेडमा नारायणी नेसनल फाइनेन्स लिमिटेड गाभी सँगसँगै एकीकृत कारोबार शुभारम्भ गर्दैछौँ। Sunrise Bank Limited, rising to serve.
हामी सँगसँगै।
दर्शकवृन्द, एभिन्युज टेलिभिजन आजबाट 9 वर्ष पूरा गरी 10औं वर्षमा प्रवेश गरेको छ। 9औं वार्षिक उत्सवको अवसरमा हामीले विविध कार्यक्रम गरिरहेका छौँ। यसै क्रममा यति बेला हामीले समाजमा ख्यातिप्राप्त 9 व्यक्तित्वसँग 9औं वार्षिक उत्सवका अवसरमा कुराकानी गरिरहेका छौँ। सोही कुराकानीका लागि अब लागौँ स्टुडियो 2 तर्फ।
एभिन्युज टेलिभिजनले 9 वर्ष पूरा गरी 10औं वर्ष प्रवेश गरेको यो अवसरमा विशेष प्रस्तुतिका साथ तपाईहरु समक्ष हामी उपस्थित भइरहेका छौँ र यति बेला समाजमा आफ्नो योगदान दिएर नाम कमाएका, समाज परिवर्तनका लागि सकारात्मक योगदान दिएका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ र यही क्रममा अब हामी कुरा गर्दैछौँ मदन राईका बारेमा, जो कृषि वैज्ञानिक हुनुहुन्छ। उहाँले कृषिलाई आधुनिक ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ र त्यसबाट राष्ट्रिय उत्पादनलाई कसरी बढाउन सकिन्छ, जनजीविकादेखि राष्ट्रिय आम्दानीलाई नै कसरी बढाउन सकिन्छ भन्ने सम्बन्धमा आफ्ना धारणाहरू अगाडि सारिरहनु भएको छ र स्वयं आफूले पनि त्यो कर्म गरेर उदाहरण प्रस्तुत गरिरहनु भएको छ। सबैभन्दा पहिले उहाँका बारेमा तयार पारिएको यो सामग्रीहरू, त्यसपछि कुराकानी अगाडि बढाउँला।
खोटाङको रतनछा गाउँमा 6 दशक अघि जन्मेका मदन राई कृषि वैज्ञानिक हुन्। 12 वर्षसम्म एफएओमा सिनियर कर्मचारीको रूपमा काम गरेका राई मुस्ताङमा स्याउ फलाउन ठूलो मेहनत गर्ने मार्फा फार्मका प्रमुख थिए कुनै बेला। संयुक्त राष्ट्रसंघ मातहतको संस्थामा काम गरेर देश फर्किएका राई खोटाङलाई व्यावसायिक कृषिको क्षेत्रमा परिचित गराउने पात्र पनि हुन्। विश्व खाद्य कार्यक्रमको सिलसिलामा अफ्रिकादेखि युरोप, अमेरिकासम्मका धेरै देश पुगेका राई अहिले नेपालको कृषिको प्रवर्धनमा सक्रिय छन्। नयाँ प्रविधि, नयाँ सोचबाट कृषिलाई अघि बढाउने अभियान थालेका राईको अवधारणालाई विश्व बैंकले दुई दुई पटक पुरस्कृत गरेको छ। बुवा घरमा नभएको र काम गर्ने मानिस समेत कोही नभएपछि बाजेको शर्त अनुसार विवाह गरेपछि मात्र राईले छिमेकी जिल्ला भोजपुर गएर पढ्न पाएका थिए। भोजपुरबाट एसएलसी, भारतको राजस्थान उदयपुर विश्वविद्यालयको छात्रवृत्तिको अध्ययन र बेलायतबाट कृषि विज्ञानमा एमएससी गरेका राई अहिले कृषि विज्ञ र विकासकर्मीको रूपमा चिनिन्छन्। जागिरबाट अवकाश पाउने उमेरमा पनि समाज, देश र आफ्नो गाउँलाई चिनाउने काम गरिरहेका छन्। राई पछिल्लो समय खोटाङको कृषि फार्मलाई सिप सहितको दक्ष जनशक्ति उत्पादन गर्ने विद्यालय बनाउने अभियानमा छन्। सामुदायिक स्कुल खोलेर कृषिको सैद्धान्तिक र व्यवहारिक ज्ञान दिने काम गरिरहेका छन्। खोटाङमा उनले सुरु गरेको स्कुलका विद्यार्थीलाई फार्ममा काम गर्ने, गाई भैँसी, बङ्गुर कुखुराको स्याहार गर्ने व्यवहारिक सिप सिकाइन्छ। स्कुलले शिक्षा पूरा गर्दा कमसेकम आफूलाई दैनिक जीवनमा आवश्यक सिप सिकेको दक्ष जनशक्ति उत्पादन हुनुपर्ने उनको भनाइ छ। राईको खोटाङमा रहेको कृषि फार्ममा मौसम अनुसार तरकारी, फलफूलका बिउ बेर्ना उत्पादन हुन्छ। उन्नत राँगो, साँडे, बोका समेत फार्ममै पालिएका छन्। 2 दर्जन भन्दा बढी व्यक्तिले फार्ममा प्रत्यक्ष रोजगारी पाएका छन्। यसको प्रभावले अहिले खोटाङभर तरकारी खेतीको लहर चलेको छ। अन्नले तराई, अर्गानिक तरकारी खेतीले पहाड र फलफूल खेतीले हिमाललाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने दृढ योजना छ राईसँग।
कृषि विज्ञ मदन राई यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। अब कुराकानीलाई अगाडि बढाउँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, अब यो हुन त अब कृषि प्रधान देश नेपाल, सायद यो प्रश्न त्यति महत्त्वपूर्ण नहोला, तर पनि कुराकानीको सुरुवात चाहिँ म यहीँबाट गर्न चाहन्छु।
हजुर,
कृषि कर्म किन, कसरी, के का लागि रोज्नुभयो?
कृषि कर्म मैले अब यो मेरो जन्म नै कृषकको घरमा खेतबारीकै बिचमा जन्म भयो। त्यो चाहिँ अब काकताली मेरो रहर होइन। र त्यो जन्म भइसकेपछि मैले त्यो कृषि कर्म यति दुखी अप्ठ्यारो भएकोले त्यसलाई छोड्न चाहेर म स्कुल पढ्न थालेको मान्छे, छोड्न चाहेको, किनभने त्यस्तो अप्ठ्यारो असाध्यै दुखी काम कसैले गर्नु नपरोस् भनेर म स्कुलमा एकदमै बाजेसँग धेरै अन्याय विनय, आमासँग धेरै धेरै रोइ कराई गरेर स्कुल गएको त्यो कृषि छोड्नलाई। तर पछि कसो कसो फेरि काकतालीले मलाई कृषि नै पढ्न र फेरि कृषि नै गर्न, कृषिकै कर्म गर्नलाई अब त्यो के भन्ने अब जुरेको रहेछ। त्यसरी गरेर अब मैले चाहेर कृषि कर्म गरेको होइन, तर मेरो यो प्रकृतिले नै जन्म दिँदा त्यही कृषिकै कर्मकै एकदम माझमा चाहिँ जन्म दियो। पछि केही अक्षर लेखपढ गर्न सिकाएपछि एसएलसी गरेपछि अब के पढ्ने, इन्जिनियर डाक्टर हुनलाई पढ्न थालेको। तर पछि फेरि यति सजिलोसँग बिएससी पढ्नको लागि, कृषि पढ्नको लागि चाहिँ छात्रवृत्ति आयो। अलिकति घरायसी सङ्कट थियो अनि त्यो सजिलैमा जाउँ भन्नेतिर लाग्यो। फेरि यता अब जे भए पनि सुख हुन्छ नि अरे कृषि पढेर पनि भनेपछि त्यता लागेको। तर जे गरेछु प्रकृतिले जहाँ मान्छेलाई डोर्याउँछ, समय हो त्यो, समयले ठिक ठाउँमा डोर्याएछ भन्छ। म अहिले वास्तवमा डाक्टर पढेको भए म अहिले यति योगदान गर्ने, यति खुसी हुन्न थिएँ होला।
तपाईँले जस्तो भन्नुभयो नि, सुरुमा तपाईँलाई यो दुखी काम हो जस्तो लाग्यो होइन कृषि कर्म, पछाडि फेरि अब पढ्नुभयो, त्यही कामलाई अगाडि बढाउनु भयो।
हो नै। हजुर,
अहिले फर्केर हेर्दा यी सबै कुराहरूलाई ध्यान दिँदाखेरि चाहिँ यो सुखी हो रहेछ कि दुखी हो रहेछ? अहिले चाहिँ सुखी लाग्न थाल्यो?
सुखी मात्रै होइन, यो त सर्वोच्च मान्छेले जुन अब अङ्ग हुन्छ, उसको ज्ञान दिने अङ्ग ज्ञानेन्द्रिय, आँखा, नाक, कान होइन, अब जिब्रो, छाला, अनि कर्मेन्द्रिय भनेको हात खुट्टा, यिनीहरू सबै अङ्गहरू छ नि। यो हाम्रो अङ्गको हिसाबले हेर्ने हो भने र यसलाई चाहिने कुराहरू के के हो भन्दाखेरि त सबै कुरा त वनस्पति रहेछ। खेती भनेको त वनस्पतिको के भन्ने, त्यसलाई रोपाइँ, हेरचाह र फलाउने र उपभोग गर्ने रहेछ होइन, त्यो रहेछ। तर हामीले के भने त्यसलाई नबुझेर खेतीलाई चाहिँ यो शासकहरूले पनि हलीगोठालाले गर्ने काम, यो चाहिँ तल्लो एकदम सानो मान्छेले गर्ने काम भनेर त्यसलाई असाध्यै गलत तरिकाले परिभाषित गरेर शासन व्यवस्थामै हिजोको निरङ्कुश शासनहरूले राणा शासनदेखि लिएर अगाडि पछाडि पनि त्यो भएको हुनाले यसलाई नबुझेको रहेछ। पछि हामी पढ्दा पनि त्यति बुझिएको थिएन, जे होस् हाकिम हुनु पाइन्छ अरे बिएससी पास गरेपछि भनेर, हाकिम भए त ऊ बसी खान्छ, अराउँछ अनि त्यसपछि मजै गर्छ भनेर भए पनि त्यस्तै झन्झनै त्यसरी गरेको। तर पछि बुझ्दै जाँदाखेरि त कृषि कर्म त सबैभन्दा ठुलो धार्मिक काम, धर्मको काम, मानव मात्रै होइन हरेक प्राणीलाई बचाउने बिरुवा रहेछ। मैले फेरि पनि भन्छु तपाईँलाई, यो प्रकृति भनेको त पञ्चतत्व रहेछ कि घाम, पानी, आकाश, धरती, हावा, पञ्चभूत पञ्चतत्व भन्छ, 5 एलिमेन्ट्स जे भने पनि त्यो रहेछ। त्यसले बिरुवाको जन्म दिँदो रहेछ। बिरुवाले अनि हामी सबै प्राणी, मान्छे, पशु, पन्छी, किरा कीटाणुलाई जन्म दिँदो रहेछ। यति त यस्तो रहेछ कि हाम्रो आमा बिरुवा, आमाको बिरुवाको आमा चाहिँ पञ्चतत्व। यसरी पो हामी सबै प्राणी त बाँचेर छौँ। बिरुवा भएन भने त खत्तम, बिरुवालाई फेरि स्याहार गर्ने भने किसान भएन भने त खतम, कृषि कर्म गरेन भने त हाम्रो कुनै पनि सास फेर्ने, घाँस खाने, यो कपास लगाउने अथवा बाँस पाउने, औखती, इन्धन, दाउरादेखि लिएर कुनै कुरा पनि, पानी केही पनि हुँदै हुँदैन रहेछ।
भनेपछि त सृष्टिमै योगदान भयो होइन?
सृष्टिको सर्वश्रेष्ठ मानवको निमित्त त सृष्टिको सर्वश्रेष्ठ वस्तु भन्छ नि, भौतिक वस्तु, त्यो त बिरुवा रहेछ। बिरुवाको चाहिँ नि स्याहार गर्ने, बिरुवाको रक्षा गरेर चाहिँ त्यो मान्छेलाई के अरे बाँच्नको लागि चाहिने वस्तु सबै दिने त त्यही किसान रहेछ, त्यही खेती रहेछ, त्यही कर्म रहेछ। अहिले चाहिँ म यति खुसी छु कि कृषक देख्ने बित्तिकै म ढोक्छु, मनले ढोक्छु, कहिलेकाहीँ फिजिकली पनि ढोक्छु, तर त्यस्तो ठुलो कर्मलाई हाम्रो शासकहरूले नबुझेर हिजो यो चाहिँ हलीगोठाला कमारा कमारीले गर्ने काम, यो चाहिँ एकदम सानो मान्छेले गर्ने काम। त्यस कारणले तैँले पढिनस् भने हलो जोत्नु पर्ला, खेती गर्नु पर्ला, बाबु दुःख पाउँछस्, त्यस कारणले पढिस् भने सबै हुन्छ भनेको त्यो सबै उल्टो र गलत रहेछ। त्यस कारणले मलाई अहिले बहुत खुसी लाग्छ कि मैले यो कृषि विषय पढेँ। अब नजानेर नबुझेर भए पनि जबरजस्ती एकदमै कोसिस गरेर अहिले चाहिँ साँच्चीकै प्रष्ट बुझेको छु र सबैलाई म यही सिकाउँदै हिँड्छु कि अबको शिक्षा आगामी दिनमा हाम्रो छोराछोरीलाई सिकाउने नै बिरुवा। पानीले बिरुवा उब्जाउँछ, पानी र बिरुवा नेपालको हकमा चाहिँ पानीको धनी देश, बिरुवाको धनी देश, यो दुईटा मात्रै कुरा सिकायो भने हाम्रो देश त्यसै सम्पन्न हुन्छ। किनभने सबै कुरामा त बिरुवामा आधारित छ, सबै कुरा। 80% मान्छेले भोग गर्छ नि, यो तपाईँको सासदेखि लिएर घाँस बाँस कपास सारा कुरा 80% जति। अहिले त झन् अत्तरहरू छ नि, कस्मेटिक्स, त्यो पनि कागज, यी सबै बिरुवा हुन्। यो यति मात्रै बिरुवा मात्रै सिकाएर बिरुवा मात्रै उत्पादन र उपभोग गर्न जाने भने नेपाल करोडौँ अरबपति हुन्छन् सबै।
तपाईँले जस्तो आधुनिक ढङ्गले खेती गर्नुपर्छ, नयाँ प्रविधिमा गर्नुपर्छ भन्ने अभियान चलाउनु भएको छ, यो कस्तो, यो कसरी गर्ने, त्यो अलिकति भनेर व्याख्या गर्दाखेरि अब देखाउन त मिलेन यहाँ, होइन?
यसो छ हाम्रो अनि अब त्यही त कुनै बेलामा देखाउँला पनि अथवा देख्नु थुप्रो छ अहिले त प्रविधि। कस्तो रहेछ भने यो खेती चाहिँ अहिले मान्छेले त्यही अप्ठ्यारो भएको हुनाले संसारभरि नै त्यो अप्ठ्यारो थियो, किनभने बिरुवा नभई त भएन। बिरुवा उब्जाउनलाई त हातले त गाह्रो भयो भने त्यो हाते उब्जाउने अथवा हाते खेती भनौँ न लाई चाहिँ युरोप अमेरिकाले अथवा पश्चिमा देशहरूले चाहिँ उहिले यन्त्रको विकास गर्यो, मेसिनले प्रयोग गरेर चाहिँ उनीहरूले एकदम धेरै र छिटो सजिलोसँग गर्यो। नेपालमा चाहिँ हामी हातैमा रह्यौँ के, हलो जोत्ने, गोरु जोत्ने, होइन, कोदालो खन्ने। त्यसो गर्दा त त्यसरी त तपाईँको कहिल्यै पनि सधैँ हाम्रो त कृषक प्रधान हुने भयो देश, कृषि प्रधान। अहिले त झन् अनपढ कृषक प्रधान भयो।
तर यन्त्रले गर्यो भने त मान्छेलाई दुःख पनि नहुने। अहिले भनौँ न एउटा ट्र्याक्टरलाई जोत्ने 1200 के अरे रोपनीसम्म जोत्ने ट्र्याक्टर निस्किसकेको छ। हाम्रोमा हलो गोरुले 2 रोपनी जोत्छ दिनको, हेर्नुहोस् है कति फरक होला। अनि त्यसपछि गोरु त जोत्नलाई कति गोरु पाल्नु पर्यो, आफै गोरु भइन्छ। अनि त्यो हिसाबले त अहिले सानो ट्र्याक्टरले पनि 8 घन्टामा 9 रोपनी 10 रोपनी जोत्न सक्छ ट्र्याक्टरकै हिसाब हेर्दाखेरि। त्यस कारणले अब यन्त्रमा जानुपर्छ। यो हाते खेतीलाई यन्त्रिक बनाएन भने चाहिँ हामी फेरि उही दुखी अनि गरिब अनि त्यसपछि रोगी भइन्छ। त्यसले गर्दाखेरि यन्त्र निस्किसक्यो। अब त अहिले त झन् विदेशमा त रोबोटले जोत्न थाल्यो, मान्छेले पनि ट्र्याक्टर जोत्नु पर्दैन, काट्ने जोत्ने सबै कुरा रोबोट उनीहरू डिजाइन गर्दैछन्। कसै कसैमा त परीक्षण पनि गरिसक्यो। हाम्रो त अझै मान्छेले नै ट्र्याक्टर छुएको छैन।
अब यो खोटाङमा चाहिँ नि एउटा सामुदायिक स्कुल खोल्नु भएको छ होइन,
त्यस कारण हजुर हजुर,
कस्तो स्कुल हो यो, के गराइन्छ यहाँ, अलिकति विस्तृतमा जानकारी दिनुहोस्।
यो मैले भने नि तपाईँको हाम्रो संसारभरिकै शिक्षा किताब पढाएर एउटा निश्चित चारैतिर के अरे यो के भन्छ वाल छ नि, अब चारैतिर चाहिँ नि पर्खालले घेरेको एउटा सानो कोठामा किताब पढाएर
हजुर,
मान्छेको समय चाहिँ खेरो फालेको छ र घोकाएको छ, केही बुझेको छैन। त्यस कारणले मैले देख्दा हाम्रो 65 70 करिब करिब 60 वर्षको नेपाली शिक्षा चाहिँ को कारणले हाम्रो देशको कुनै पनि नागरिकको सिप क्षमता अथवा शारीरिक अङ्ग प्रयोग गरेर उत्पादन र चाहिँ तपाईँको धन वृद्धि गर्ने जुन क्षमता चाहिँ त्यो समाप्त भयो। किताब पढ्यो, तपाईँ नै कति पढ्नुभयो थाहा छैन। अब मै भनौँ न अब 20 वर्ष त अब बिएससी एमएससी पढ्दा पढ्दा त 20-25 वर्ष हुन्छ होइन, 20 वर्ष त पढिन्छ। अब 5 वर्षको 6 वर्षको उमेरदेखि पनि 25-30 वर्षको उमेरसम्म त्यति किताब पढाएको छ, केही जानेको छैन, हातको सिप केही पनि जान्दैन। त्यस कारणले हामीले के देख्यो भने अब हाम्रो शिक्षा भनेको चाहिँ 5 कुरा जान्नु पर्दो रहेछ। एउटा लेखपढ, अर्को ज्ञान, भौतिक वस्तु उपभोग गर्नुको लागि ज्ञान, अर्को चाहिँ नि बुद्धि, जुक्ति कसरी त्यसलाई राम्रो प्रयोग गर्ने, त्यसपछि विवेक, त्यसलाई सन्तुलित रूपमा झन् राम्रोसँग प्रयोग गर्ने, र सिप, त्यसलाई साँच्चीकै व्यावहारिक रूपमा प्रयोग गर्ने। शिक्षा भनेको त 5 कुरा सिकाउनु पर्दो रहेछ। एउटा लेखपढ, अर्को ज्ञान, बुद्धि, विवेक र सिप। तर नेपालमा के छ, केवल लेखपढ गर्न सिकायो तर त्यो पनि राम्रोसँग लेख्न जान्दैन, बोल्न पनि राम्रो जान्दैन। एमए पढेको छ राम्रो बोल्न सक्दैन, एमए पढेको छ तपाईँको 4 लाइन राम्रो लेख्न सक्दैन, एमए पढेको छ लेखेको कुरा राम्रोसँग पढ्न सक्दैन। त्यो छ तपाईँको ज्ञान अलिअलि के थाहा छ भने मोबाइल चलाउने थाहा छ, मिठो खाने थाहा छ, राम्रो लाउने थाहा छ, अमेरिकामा जाँदाखेरि सुख हुन्छ भन्ने थाहा छ, जापान जाँदाखेरि, अरू कुरा केही पनि थाहा छैन। त्यस कारणले हाम्रो देश त यस्तो नालायकहरूको, हामी नालायकहरूको देश भन्छौँ। भएको हुनाले अब काम सिकाउने है, अङ्ग प्रयोग गरेर काम सिकाउने, यो 5 कुरा। लेखपढ पनि जान्नुपर्छ, ज्ञान जान्नु हुनु पर्यो, बुद्धि हुनु पर्यो, विवेक हुनु पर्यो र सिप, विशेष गरेर बाँच्नको लागि एकदमै सिप, यो सबै कुरा चाहिन्छ। अनि मात्रै धनी भइन्छ, खुस सुखी भइन्छ, सम्पन्न भइन्छ भनेर यो अहिले वास्तवमा यो 5 शिक्षा भने पनि 11 शिक्षा, मैले 11 विद्या भनेको छु, त्यो चाहिँ खास काम सिकाउने, दुःख गर्न र अनि हात के अरे बुद्धि के भन्छ दिमाग र हात चलाएर सिक्ने, यो 5 कुरा सिक्ने होइन।
त्यो चाहिँ कृषि कर्ममै छ होइन?
मुख्य त कृषि कर्मै हो। अहिले म सबै स्कुललाई अब कृषि कर्म सिकायो भने पुग्छ। कृषि कर्म होइन, वनस्पति र पानी सिकायो भनेदेखि सम्पूर्ण संसार भ्याउँछ भनेर त्यो लाग्दैछ। तर पनि हामी फोकस कृषिमा छ, तर सबै सिकाउँछौँ। 11वटा हामी शिक्षा सिकाउँछौँ, 11 सब्जेक्ट। त्यो फेरि सरकारीसँग मिल्दोजुल्दो छ। सरकारीमा सिलेबसको समस्या छैन, करिकुलममा समस्या छ त्यो पाठ्यपुस्तक र सिकाउने तरिका भयङ्कर।
हस्, अब यो समय छोटो भयो, फेरि पनि कुराकानीलाई जोडौँला आगामी दिनमा। यहाँलाई धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। ल, एभेन्युज टेलिभिजनको उत्तरोत्तर प्रगति होस्, मेरो शुभकामना। खुसी भयो तपाईँ यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कृषि विज्ञ मदन राई। उहाँले कृषिलाई आधुनिक ढङ्गले, नयाँ प्रविधियुक्त ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने अभियान सञ्चालन गर्नुभएको छ र समाजमा, समाजका लागि, कृषि कर्मका लागि उहाँले दिनुभएको यो योगदान को यति बेला हामीले चर्चा गऱ्यौँ। यो क्रम जारी रहनेछ। अन्य व्यक्तित्वका बारेमा हामी कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट।
छाना छाउने पाता लिन पठाएको यस बेलासम्म आउँदैन त।
ड्याडी, अत्याधुनिक प्रविधिबाट उत्पादन गरिएको सनराइज युपिभिसी रुफिङ हो यो।
के ल्याएको यो?
डबल ग्लास मेस र पिएमएमए कोटिङ भएको आधुनिक छाना छाउने पाता हो। गर्मीमा तातो कम हुने, जाडोमा चिसो कम हुने, पानी पर्दा आवाज कम आउने, खिया त पटक्कै लाग्दैन।
जसले आइडिया लगाउँछ उसले सनराइज युपिभिसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली,
हामी सबैको छाना एउटै।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
सुन्दर पोखरामा पारिवारिक वातावरण, आत्मीय आतिथ्य सत्कार, तपाईको यात्राको जीवन्त स्मरणको गन्तव्य।
Hotel Barahi, Lakeside, Pokhara.
नेपालीहरूको लागि स्पेशल प्याकेजको व्यवस्था छ।
Hotel Barahi, Kathmandu. Phone 4429820.
Lilamani Paudel एक चर्चित प्रशासक, नेपाल सरकारको मुख्य सचिव पदमा रही प्रशासन सुधारमा योगदान पुर्याएका उनी हाल सामाजिक अभियन्ता र भ्रष्टाचार विरुद्धको अभियानमा सक्रिय छन्। सफल प्रशासक हुँदाहुँदै तोकिएको कार्यक्षेत्रभन्दा माथि उठेर राष्ट्र।
खबर प्रस्तुतिको पृथक पहिचान, राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नवौं सार्थक वर्ष पूरा गरेकोमा एभिन्युज टेलिभिजनलाई हार्दिक बधाई। दशौं वसन्त थप परिष्कृत, परिपक्व र सृजनशील बनोस्, शुभकामना।
निर्माण व्यवसायी संघ कैलाली, अध्यक्ष प्रकाश बहादुर सेट्टी, महासचिव टेकबहादुर मल्ल।
खबर प्रस्तुतिको पृथक पहिचान, राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नवौं सार्थक वर्ष पूरा गरेकोमा एभिन्युज टेलिभिजनलाई हार्दिक बधाई। दशौं वसन्त थप परिष्कृत, परिपक्व र सृजनशील बनोस्, शुभकामना।
होटल जलसा प्राली, रातोपुल, धनगढी, कैलाली।
खबर प्रस्तुतिको पृथक पहिचान, राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नवौं सार्थक वर्ष पूरा गरेकोमा एभिन्युज टेलिभिजनलाई हार्दिक बधाई। दशौं वसन्त थप परिष्कृत, परिपक्व र सृजनशील बनोस्, शुभकामना।
ऐश्वर्य बहुमुखी क्याम्पस, धनगढी, कैलाली। प्राचार्य धर्मदेव भट्ट, नृपबड विद्यालय व्यवस्थापन समिति अध्यक्ष।
खबर प्रस्तुतिको पृथक पहिचान, राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नवौं सार्थक वर्ष पूरा गरेकोमा एभिन्युज टेलिभिजनलाई हार्दिक बधाई। दशौं वसन्त थप परिष्कृत, परिपक्व र सृजनशील बनोस्, शुभकामना।
खेमराज पनेरो, अध्यक्ष, धरेन्डुरा उद्योग वाणिज्य संघ तथा उद्योग वाणिज्य संघ परिवार।
खबर प्रस्तुतिको पृथक पहिचान, राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नवौं सार्थक वर्ष पूरा गरेकोमा एभिन्युज टेलिभिजनलाई हार्दिक बधाई। दशौं वसन्त थप परिष्कृत, परिपक्व र सृजनशील बनोस्, शुभकामना।
होटल यात्री पल्जा, डोटी पिएल्ला बजार, सञ्चालक दीपक खड्का।
खबर प्रस्तुतिको पृथक पहिचान, राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नवौं सार्थक वर्ष पूरा गरेकोमा एभिन्युज टेलिभिजनलाई हार्दिक बधाई। दशौं वसन्त थप परिष्कृत, परिपक्व र सृजनशील बनोस्, शुभकामना।
वरिष्ठ जनस्वास्थ्य प्रमुख विजय कुमार झा तथा जिल्ला जनस्वास्थ्य कार्यालय सप्तरी परिवार।
खबर प्रस्तुतिको पृथक पहिचान, राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नवौं सार्थक वर्ष पूरा गरेकोमा एभिन्युज टेलिभिजनलाई हार्दिक बधाई। दशौं वसन्त थप परिष्कृत, परिपक्व र सृजनशील बनोस्, शुभकामना।
जिल्ला शिक्षा अधिकारी लक्ष्मी प्रसाद भट्टराई तथा जिल्ला शिक्षा कार्यालय सप्तरी परिवार।
दर्शकवृन्द, एभिन्युज टेलिभिजन 9 वर्ष पुरा गरी 10औं वर्षमा प्रवेश गरेको अवसरमा हामी विविध सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ र यति बेला समाजमा विशिष्ट योगदान दिएका व्यक्तित्वहरू, समाजमा नाम कमाएका, समाज परिवर्तनका लागि अभियान सञ्चालन गरिरहेका व्यक्तित्वहरूका बारेमा चर्चा गरिरहेका छौँ। उहाँहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। अबको क्रममा हामी यस्ता एक व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो पेसाले इन्जिनियर हुनुहुन्छ, तर उहाँ ग्रामीण क्षेत्रमा गएर नैतिक शिक्षा दिने अभियान पनि सञ्चालन गरिरहनु भएको छ। उहाँले पञ्चशील ज्ञान विस्तार अभियान सञ्चालन गरिरहनु भएको छ र यी अभियन्ता हुनुहुन्छ दिनेश चौधरी। हामी उहाँको बारेमा चर्चा गर्नेछौँ र कुराकानी पनि गर्नेछौँ। सबैभन्दा पहिले उहाँ र उहाँले सञ्चालन गर्नुभएको अभियानबारे तयार पारिएको यो सामग्री हेरौँ, त्यसपछि कुराकानी जोड्नेछौँ।
पेसाले इन्जिनियर महोत्तरी जलेश्वरका दिनेश चौधरी पञ्चशील ज्ञान विस्तार अभियानमा छन्। चौधरी हरेक साता शनिबार राजधानीबाट करिब 45 किलोमिटर दूरीमा रहेको काभ्रेको देवभूमि बालुवा गाविस 5 रानीपानी बलकुटार पुग्छन्। एक दशकदेखि निरन्तर चलिरहेको यो क्रम बालबालिकालाई नैतिकता र सदाचारको शिक्षा सिकाउनका लागि हो। विशेषतः बुद्ध शिक्षामा आधारित जीवित प्राणीलाई हिंसा नगर्ने, अरूको सामान चोरी नगर्ने, व्यभिचार नगर्ने, अरूलाई अहित हुने गरी झुट नबोल्ने र जाँड रक्सीको सेवन नगर्ने पञ्चशील ज्ञानलाई अभियानकै रूपमा सञ्चालन बढाइरहेका छन् चौधरी। यस्तो शिक्षा दिन नेपाल बौद्ध परियत्ति शिक्षा अन्तर्गत रानीपानी परियत्ति केन्द्र स्थापना गरिएको छ। पञ्चशील ज्ञानले नै समाजमा शान्ति, सद्भाव र विकास दिन्छ भन्ने दृढ मान्यता राख्ने चौधरी यही अभियान अन्तर्गत रानीपानी गाविसलाई पञ्चशील समाज बनाउने लक्ष्यमा छन्। चौधरीको परियत्ति केन्द्रले विद्यार्थीलाई असल चेतना र संस्कार दिन्छ। रानीपानी ग्राम सेवा केन्द्र मार्फत स्थानीयले विभिन्न क्षेत्रमा सहयोग पनि पाइरहेका छन्। नैतिक शिक्षासँगै जोडेर चौधरी स्थानीयको आवश्यकता अनुसार थोपा सिंचाई, इनार निर्माण, सिप विकास, स्वास्थ्य सरसफाईको क्षेत्रमा सक्रिय छन्। 51वटा घरमा थोपा सिंचाई र 18 इनार बनाइएको छ। पञ्चशील समाज निर्माणका लागि मुठीदान सञ्चालन चलाइएको छ, जसमा केही नगदसँगै एक एक मुठी अन्नदान गरिन्छ। दानबाट सङ्कलित रकम र अन्नबाट चौधरीले यो अभियान चलाइरहेका छन्। थोपा सिंचाईमा उल्लेखनीय योगदान पुर्याए बापत स्वर्गीय राजा वीरेन्द्रबाट चौधरीले 2051 सालमा गोर्खा दक्षिण बाहु पाएका थिए। तराईका चौधरीले पहाडमा पञ्चशील गाउँ बनाउन खोज्नु र स्थानीयले स्वागत सहयोग गर्नुले पहाड र मधेसबीचको सम्बन्धमा पनि फरक आयाम दिएको छ।
हामी यो विशेष प्रस्तुतिमा छौँ र यति बेला पञ्चशील ज्ञान विस्तार अभियानका अभियन्ता दिनेश चौधरी हामीसँग स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी जोडौँ। स्वागत छ यहाँलाई।
यहाँलाई पनि सबैजनालाई मेरो हार्दिक वन्दना छ।
हजुर, अब तपाईँ पेसाले इन्जिनियर हुनुभयो होइन, तर अब पञ्चशील ज्ञान विस्तार अभियान पनि सञ्चालन गरिरहनु भएको छ।
यसको
अब यो ज्ञान बाँड्नको लागि चाहिँ किन यो यस्तो अभियान सञ्चालन गर्नुभएको, आफ्नो एउटा छुट्टै पेसा हुँदाहुँदै?
म आजभन्दा करिब 51 सालको कुरो हो, म हुम्लामा थिएँ र हुम्लामा सिँचाइको इन्जिनियर भएर गएको थिएँ र त्यहाँको भोकमरी सम्बन्धी जुन एउटा ठुलो थियो, मलाई त्यहाँ जब फाँटहरू थिए, फाँटहरू छन्, यति हरियाली फाँटहरू छन्, धानको रातो चामल हुने ठाउँ, तर त्यहाँ तराईको करोडौँ रुपियाँ ढुवानी गर्ने सिस्टम हेरेर मैले, हुन त मलाई बस्ने इच्छा थिएन, म तराईको मान्छे थिएँ, धेरै डराएर गएको थिएँ कि हुम्ला हिउँ नै होला, तर मेरो आँट गरेको होइन, म त यहाँ त बन्द गराइदिन्छु भनेर आँट गरेको थिएँ। त्यो बेलामा मेरो एउटा ठुलो अभियानको रूपमा मैले सञ्चालन गरेँ र तर त्यहाँका केही सामन्ती वर्गले त्यहाँका गरिबहरूलाई उठ्नै दिँदैन र मैले त्यसमा मतलब मैले प्रोजेक्ट लागू गरेँ। हाम्रो गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, बेला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मैले त्यो गरेर अहिलेका मान्य पनि जीवनबहादुर शाही हुनुहुन्छ। हामीले धेरै आफ्नो ज्यानको बाजी लगाएर प्रोजेक्टहरू सञ्चालन होल जिल्ला गरेँ र उनीहरूले मलाई भगाउनको लागि 500 मान्छे झुन्ड्याएर एउटा एयरपोर्टबाट यसलाई कसरी बेइज्जती गरेर उनीहरूले त्यो किसिमले गरे। र त्यसपछि मलाई धेरै दुःख पनि भएको थियो किन बेकारमा बस्ने, तर म किङबाट एवार्ड भएँ, म गोर्खा दक्षिण बाहु मैले पाएँ र त्यो गोर्खा दक्षिण बाहु पाएपछि त्यसमा नुनको सोझो गर्नुपर्छ, मेरो मानसिकतालाई नै चेन्ज गरिदियो र म विदेश जाने जुन चर्खर थिएँ त्यसलाई चेन्ज गरेँ र how to अब एउटा मोडेल बनाउने भनेर रानीपानी एउटा गाउँलाई मैले लिन आफ्नो सफल भएँ र त्यो गाउँलाई अब कसरी इरिगेसनको मान्छे, म त सिँचाइको मान्छे, कसरी यसलाई गर्ने भन्ने मेरो अभियान थियो र मैले त्यहाँ थोपा सिँचाइदेखि धेरै इरिगेसनहरूको फेसिलिटीहरू गरेँ, तर मान्छे राख्न त चाह्यो, त्यहाँ पनि सामन्तीले फेरि डोजर लगाएर दुनियाँ तोडे। अब मैले भने के अब आखिर के, what is the cause? प्रत्येक व्यक्तिले दान दिएका चिज राख्न सक्दैन, कारण के यो देशमा के कारण? अनि मैले यो बुद्धका शीलहरूमाथि कसरी फलाफल एउटा जीवहरूलाई नमानेर कसरी प्राणी हिंसा गरेर के फल पाउँछ, चोरी गरेर के हुन्छ, मादक पदार्थ, बुद्धका जुन 5वटा शील छ त्यसले मलाई धेरै जीवनमा क्रान्ति दियो। अनि मैले भने अब होइन, यसरी जीवन हुँदैन, किनभने उनीहरू राख्न खोज्छन्, उनीहरू आफैले बनाएका चिज थियो, कसैले केही होइन, जनताले कसैले हेल्प गरेको होइन, तर तापनि आग एकजना मैले भने नि तराईमा मैले ठानेको थिएँ सामन्ती, तर हुम्ला गएँ, एकजना मान्छेले होल जिल्लालाई हलाउँदो रहेछ। यहाँ पनि एकजना मान्छेले डोजर लगाएर कसैको हिम्मत हुन सकेन, तोडिदियो। तर मैले त्यसपछि अब के गर्ने, यिनीहरूलाई एउटा सिलको मलाई मेरो दिमागमा आयो। एकजना मेरो साथी थियो निता केशरी श्रेष्ठ, उहाँले मलाई एउटा परिधिको एउटा किताब दियो कि यो फलाफल म खोजिरहेको थिएँ, what is the cause, किनभने तपाईँलाई दिएको चिज तपाईँ राख्न सक्नुहुन्न। अनि मैले त्यसबाट प्राणी हिंसाको जुन 5वटा शील छ बुद्धको, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नगर्ने, मादक पञ्चशीलको छ त्यसलाई फलाफलको मैले पढेँ, त्यसलाई मैले मेरो दिमागमा धेरै स्ट्राइक गर्यो अनि मैले त्यसलाई युजअप गरेँ, युजअप बुढाहरूमा गरेँ, त्यहाँ क्लास 1 देखि 10 सम्म। अनि अहिले मैले सानो बच्चा जुन नमो ध्यानको एउटा सानो ढोग्न कसो, उनीहरू क्यारेक्टर बेस्ड हुन्, किनभने नेपालमा मैले देखेको कमी यस्तो देश त मैले राम्रो देश देखेकै छैन।
ए
हुम्लामा जानुहोस् स्याउ टन्न छ, तराईमा जानुहोस् आँपै छ, कुनै फाँटमा मैले मरुभूमि देखेन, मान्छेहरू हट्टाकट्टा छन्, पानी छन् भने यहाँ त समस्यै छैन। तर यहाँ जब मैले हेरेँ त्यसपछि क्यारेक्टर बेस्ड गएँ, क्यारेक्टर बेस्डमा म ढोङ्गी बुद्धको खालि शरण गरेर मात्र हुँदैन, शरणले के भन्छ त्यसमा म गएँ, त्यसमा बुद्धको। अनि त्यसपछि विद्यार्थीहरूमा गएँ, विद्यार्थी साना साना विद्यार्थीहरूबाट मैले 20 वर्ष 20 इयर्स लगातार, 20 इयर्सदेखि म 53 सालदेखि लगातार त्यहाँ काम गर्दैछु र हरेक शनिबार म त्यहाँ जान्छु। र जब प्रोजेक्ट इरिगेसन प्रोजेक्ट फेल भयो त्यसपछि त्यो पञ्चशीलको अभियान आयो र त्यो पञ्चशील अभियानले मलाई के गर्यो, एउटा जगेर्ना बच्चा बच्चामा शील जब गरे बच्चामा क्रान्ति आयो, किनभने कर्तव्यनिष्ठा आयो।
ए भनेपछि हाम्रो समाजमा जुन नकारात्मक भावनाहरू छ, एकअर्कालाई खुट्टो तान्ने, एकअर्कोलाई अगाडि बढ्न नदिने, सही काम जे हो त्यो हुन नदिने, त्यो जुन प्रवृत्ति छ त्यसले चाहिँ तपाईँलाई यो नैतिक शिक्षा पढाउनलाई प्रेरित गर्यो।
मलाई एकदम, किनभने मैले दिएको, यहाँले दान दिएको चिज थोपा सिँचाइको ट्याङ्की, यहाँले व्यक्तिले व्यक्तिलाई दिएको चिज पनि राख्न सकेन। एकजना मान्छे आउँछ, ल खडा, उसँग किन भएन, उसले किन जगेर्ना गर्ने छ, किनभने नेपाल गरिब त मैले देखेन, नभएको त केही होइन। तर जब राख्न सकेन भने नैतिक शिक्षा, किनभने प्रत्येक जीव जबसम्म हामी जब प्रत्येक जीवलाई भलो गर्न चाहँदैनौँ भने मान्छे खुस हुनै सक्दैन, असम्भव। र त्यस कारणले मैले 20 वर्षमा अस्ति बाबुराम पौर साल मैले डाक्टर बाबुराम भट्टराईले पनि मैले लग्न लगेको थिएँ, त्यहाँ एउटा मोडल बनाएको छु। 20 वर्षमा मैले के गरेँ, हुन त उनीहरूले तोडे सबै थोपा सियाई, 51वटा थोपा सियाई त्यो प्रत्येक घरमा इनारहरू थिए, they have been वास्तवमा डिस्ट्रोय त गरे तर ट्रान्सफर भयो। नैतिक शिक्षा बच्चा बच्चामा जगेर्ना आयो।
अनि त्यहाँ एउटा मैले एउटा समीको रुख छ, बकुलटार भन्ने गाउँ छन्, त्यहाँ समीको रुख छ एउटा, त्यहाँको रुखमा एउटा शिलालेख मङ्गलसूत्रहरूको भगवान् बुद्धको मङ्गलसूत्रहरू र इनार एउटा मैले एक एक रुपियाँ दान दिएर कसरी आर्थिक सङ्कलन गर्ने, एक रुपियाँको पनि बिल, त्यो पैसा कहाँ गयो, कसले दियो, के दियो, त्यो इनार हेर्नु होला, सबै इनार सुकिसक्यो, अहिले पनि त्यहाँ पानी छन्। र त्यहाँ कहिले पनि र त्यहाँको सब चारैतिर बस्ने एउटा चिसो ठाउँ छ, अनि त्यहाँ बसेर अनि अहिले पनि शुक्रबारमा प्रायः कहिले जान्छु र त्यहाँ पनि रातिमा पनि क्लासहरू लिन्छु, ध्यान क्लासहरू र प्रार्थना गराउँछु। How to gather pure perfect communism भनेको how to gather for the all. र मैले त्यहाँ सङ्गठन गराउँछु, राष्ट्रिय गीतहरू, आफ्नो ध्यानको कुराहरू, र लास्टमा गएर सुत्ने बेलामा राष्ट्रिय गानको साथ म अन्त गर्छु यस किसिमले।
ए तपाईँको यो इन्जिनियरिङ पेसा होइन, अनि अब यो नैतिक शिक्षा, बुद्धको ज्ञान तपाईँ छर्दै हुनुहुन्छ, विद्यार्थीहरूलाई बालबालिकाहरूलाई दिँदै हुनुहुन्छ, यसमा तालमेल चाहिँ कसरी हुनसक्छ?
किन राष्ट्रियता हजुर एकदम त्यो भनेको नैतिक शिक्षा भने बुद्धको शिक्षा बिना, जसरी नुनको बिना कुनै पनि सब्जी बन्न सक्दैन, त्यो एउटा प्राण हो, उसको बिना कुनै पनि तपाईँको इन्जिनियरिङ सिन्जिनियरिङ केही पनि हुनेवाला छैन, त्यो हुँदै हुँदैन।
ए
त्यो जसो कि भाषण गरेर केही पनि देश चल्दैन। र अहिले हेर्नुहोस्, म इन्जिनियर मान्छे, म यो किताब एउटा नेपाली घर भने अहिले प्रकाशन गरेको 20 वर्षमा 20 इयर्सको यहाँको बिल्डिङ्सहरूको म कति लेख कति आर्टिकल लेखेँ कि बाबा यहाँ कन्स्ट्रक्सन टेक्नोलोजी रङ छ, माट एउटा मसाला मिलाउन आउँदैन, बालुवा क्वालिटी छैन, केही पनि एउटा हामीसँग मोडेल छैन, एउटा किलो त छैन।
त्यो नजानेर हो कि त्यो चाहिँ फट्याइ गरेको हो त्यो?
फटाइ हामी म हुन त यसलाई नभनौँ, म पनि इन्जिनियर हो, अरू पनि हाम्रा पूर्वजले एउटा ढक त चाहियो, तपाईँले किलोको चाहियो एउटा मोडेल न, जसरी मैले एउटा रानीपानीमा के गरेँ, 20 वर्षमा एउटा मात्र मोडेल बनाउन सफल भएको छु। अब now I want to expand प्रत्येक घरमा, किनभने हामी एउटा मोडेल नबनाइकन म होल नेपालीमा बनाइदिन्छु भन्ने जुन भाषण गर्नु हो नि, त्यो फटागिरी काम हो। हामी एउटा मोडेल, तपाईँसँग एउटा बालुवाको मोडेल छ, गिटीको मोडेल छ, तपाईँसँग कस्तो टेक्नोलोजी केही पनि छ तपाईँको। एउटा डन्डीले गर्दा अस्ति मैले यसमा दिएको छु, तपाईँको यहाँले एकछिन म देखाइहाल्नु हुन त यसमा पनि दिएको छु। टर्कीको केस छ एउटा, यो किताब पनि यो भूकम्प भएपछि मात्रै मैले प्रकाशन गर्न। टर्कीको केसमा छ के भने why building collapse, र त्यो बिल्डिङ उनीहरूले रिसर्च गरे, किनभने खिया लाग्नु नै यसको मूल कारण थियो डन्डीमा। हाम्रो डन्डीको हालत हेर्नुहोस् त, बाहिर छापा जहाँ पानी र पानी, त्यस्तो डन्डीबाट खुलायाम गभर्मेन्टले पहिले त इन्भाइरोमेन्ट भएन, वातावरण क्रिएट गर्नु पर्यो। राम्रो कामको लागि त वातावरण चाहिएन। एउटा राम्रो काम तपाईँ करोडौँ करोडको बिल्डिङ बनाउनुहुन्छ, एउटा सानो धक्का आयो भने टिक्न सकिरहेन। जापान जस्तो दुनियाँ ठाउँमा भूकम्प नआउने होइन, भूकम्प त
अब तपाईँले यो जुन अभियान चलाउनु भएको छ नि, यसको प्रभाव चाहिँ के देख्नु भएको छ त्यो सम्बन्धित ठाउँमा?
प्रभाव तपाईँको बच्चा बच्चामा एउटा सरलता मैले पाएँ। I have to change. त्यहाँ जाति, त्यहाँ यो देशमा अहिले जातिवादहरू पुरा धेरै भइरहेका छन्, तर म जाति मान्दै मान्दैन। त्यहाँ जानुहुन्छ ब्राह्मण छेत्री सबै एउटै वर्गमा, कुनै भेदभाव कुनै पनि जातिमा त्यहाँ कुनै पनि भेदभाव जिरोमा ल्याइदिएको छु। त्यो बाहुनका बच्चा पनि पढाउनुपर्छ, दनुवारका बच्चा पनि पढाउनुपर्छ त्यसमा।
अब अन्त्यमा यो कुरा बताइदिनु न त, तपाईँ तराईको मान्छे होइन, तराईमा जन्माउनु भयो, हुर्काउनु भयो, अहिले यो अभियान चाहिँ पहाडमा सञ्चालन गरिरहनु भएको छ, अहिले फेरि तराई र पहाडमा अलिकति विभेद भयो भन्ने कुरा पनि उठेको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो अभियान चलाउने क्रममा?
हजुर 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 हजुर।
छोटोमा अलिकति थोरै।
मलाई एकचोटि उहाँ हाम्रो डाक्टर बाबुराम भट्टराई भन्नुहुन्थ्यो, हाम्रो साथी पनि हुनुहुन्थ्यो, उहाँसँग पढ्न पाएको थिएँ मैले। तर उहाँले भन्नु तपाईँ आफ्नो जिल्लामा किन मतलब युज गर्नु भएन? मैले भने त्यो होइन, हामीले आफ्नो जन्मस्थलमा जान्छौँ, बुद्धको जन्म यहाँ भएको थियो, ज्ञान इन्डियामा भएको थियो। र हामीले यसबाट जुन अहिले जुन पञ्चशीलको अभियान छ त्यसबाट एउटा सबैभन्दा सरलता जुन भन्यो नि समानतामा एउटा क्रिएट गर्यो, जुन सरलता भने एउटा हृदयलाई चेन्ज गर्यो। एउटा बच्चाले पनि बुद्धम शरणम गच्छामि त्यसको एउटा जुन कर्टसी जुन आयो नि त्यसलाई डेभलप, अब त्यसलाई वातावरणमा हामी पहिले फर्मेसन गऱ्यौँ, अब त्यो वातावरणले हामी आँखाले हेर्ने कामहरू पनि गर्नेछौँ।
हस्, यहाँसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
र हवस् त सबैजनालाई मेरो एउटा यहाँले मलाई मौका दिनुभयो, यसको लागि धेरै धेरै कृतज्ञ छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पञ्चशील ज्ञान विस्तार अभियानका दिनेश चौधरी। उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ, तर पनि ज्ञान बाँड्ने काममा लागिरहनु भएको छ। समाजमा योगदान पुर्याएका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने क्रममा रहेका थियौँ र यो क्रम आजलाई यति नै यहीँ टुङ्गिन्छ। तर पनि हामीले समाजमा योगदान पुर्याएका अन्य थुप्रै व्यक्तित्वहरूका सामग्रीहरू निर्माण गरेका छौँ, बनाएका छौँ र हामीले जतिलाई यहाँसम्म बोलाउन सक्यौँ, सम्भव भयो उहाँहरूलाई यहीँसम्म बोलाएर कुराकानी गऱ्यौँ। तर अन्य व्यक्तित्वहरूको पनि सामग्री हामीसँग छन्, ती प्रस्तुत गर्नेछौँ, हामीसँगै रहनुहोला।
सामाजिक उद्यमी अनिल चित्रकार सन् 1993मा डाभोसमा भएको विश्व आर्थिक मञ्चमा घोषित 100 ग्लोबल लिडर्स फर टुमारो मध्येका एक हुन्। इन्भाइरोमेन्टल क्याम्प्स फर कन्जर्भेसन अवेरनेसका संस्थापक र हिमालयन क्लाइमेट इनिसिएटिभका सहसंस्थापक चित्रकार देखेका सपनालाई व्यवहारमा उतार्ने फरक पात्र पनि हुन्।